ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधश्च गुरु शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। www.jyotishanchar.com.np मार्फत हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि ज्योतिष संचार प्राइभेट लिमिटेडले तयार पारिएको कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यहाँले प्रत्येक साताको 3 दिन यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा सहभागिता जनाउन पनि सक्नुहुनेछ। यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अवश्य पनि यहाँहरूका मनका जिज्ञासाहरू हामी मेटाउने कोसिस गर्नेछौँ। त दर्शक महानुभावहरू, हामीले आगामी पौष 1 गतेदेखि ज्योतिष संचारको युट्युब च्यानल मार्फत प्रत्यक्ष यहाँहरूसँग जोडिने कोसिस गर्नेछौँ। त दर्शक महानुभावहरू, हामी कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। यो कार्यक्रम अझ प्रभावकारिताका साथ अगाडि बढाउनका लागि के गर्नु पर्ला, पक्कै पनि यहाँले आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई दिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आज शनिबारको दिन, शनिबारको बसाइमा हामी यहाँहरूका आगामी साता के कसरी अगाडि बढ्नेछन् ती सम्पूर्णको जानकारी हामी दिने कोसिस गर्नेछौँ र आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ। साप्ताहिक राशिफलको पहिलो श्रृङ्खलामा यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ सम्पूर्णको जानकारी साप्ताहिक राशिफलबाट। त्यो राशि शुभारम्भ गर्नुभन्दा पूर्व हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल मङ्सिर महिनाको 21 गते शनिबार, तदनुसार 7 तारिक डिसेम्बर 2017। आज एकादशी तिथि 60 घडी रहेको छ भने रेवती नक्षत्र 46 घडी 41 पला, व्याघात योग 17 घडी 44 पला, भवकरण 18 घडी 27 पला, आनन्दार योगमा धाता योग। आज बिहान सूर्योदय 6 बजेर 42 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 7 मिनटमा भएको थियो। आदरणीय दर्शक महानुभावहरू, आज 6 बजेर 36 मिनट पश्चात भद्रा रहेको छ। आज पञ्चक समाप्ति भएको छ। 1 बजेर 23 मिनट पश्चात पञ्चकको समाप्ति रहेको छ। त दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। आजको चन्द्रमा रहेको छ 1 बजेर 23 मिनटसम्म मीन राशि, त्यसभन्दा पछाडि मेष राशिका चन्द्रमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ त्यो सम्पूर्णको जानकारी साप्ताहिक राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ भने मङ्गलबारबाट पारिवारिक सरसहयोग प्राप्त हुनेछ। आयमा वृद्धि, कार्यमा प्रगति हुनुका साथै साथीभाइको सरसहयोग प्राप्त हुनाले मनमा आनन्दत्व छाउनेछ। त्यसैगरी वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता पारिवारिक सरसहयोग प्राप्त हुनेछ। आयमा वृद्धि भएर जानेछ। धन आर्जन गर्ने अवसर जुट्नेछ। यात्राको अवसर जुट्नाले मनमा खुसी छाउनेछ भने साताको अन्तमा आएको केही कमीले गर्दाखेरि मनमा चिन्ता बढेर जाने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता भोज भतेरमा सामेल भइनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। नयाँ कार्यको थालनीले मनमा उत्साह बढेर जाने देखिन्छ। अध्ययन अध्यापनमा त्यत्तिकै सफलता प्राप्त नहोला भन्न सकिँदैन भने बिहिबारबाट कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। त्यसैगरी कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि यो साता धार्मिक कार्यमा सहभागिता जनाइनेछ। आफन्तको सरसहयोग प्राप्त हुनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त होला। प्रेम गर्ने अवसर जुट्नेछ भने साताको अन्तमा केही कमी आउने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। त्यसैगरी सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि यो साता आय आर्जनमा कमी हुने देखिन्छ। विद्यामा बाधा आउनका साथै कार्यमा ह्रास आउने देखिन्छ। स्वास्थ्यमा एक्कासी गडबडी आउनेछ। लेनदेनमा विवादको सामना गर्नुपर्ला भने मङ्गलबारबाट अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। विद्यामा प्रगति भएर जाने देखिन्छ। कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। आयमा वृद्धि भएर जानेछ। यात्राको अवसर जुट्नेछ। साथीभाइको सरसहयोग प्राप्त हुनाले मनमा आनन्दत्व छाउनेछ भने विद्यामा प्रगति भएर जानेछ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारेको कार्यक्रम साप्ताहिक राशिफल यहाँहरू हेर्दै हुनुहुन्छ। यहाँले यो कार्यक्रमलाई हामीले प्रत्येक साताको 3 दिन यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, ज्योतिष संसार प्राइभेट लिमिटेडले यहाँहरूकै जिज्ञासा, यहाँहरूकै समस्या, यहाँहरूकै गएर प्रश्नहरूको जवाब दिने उद्देश्यका साथ यो कार्यक्रम प्रत्येक साताको 3 दिन सञ्चालन गर्दै आइरहेको छ र यहाँले साताको 3 दिनमा विवाह र विभिन्न विषयमा कुराकानीहरू हेर्न र सुन्न सक्नुहुनेछ। सोमबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका दिनचर्याहरू के कसरी अगाडि बढ्दैछन् सम्पूर्णको जानकारी दिने उद्देश्यका साथ सञ्चालन गरिएको छ भने साताको अन्तमा अथवा शनिबार यहाँहरूको आगामी साता के कसरी अगाडि बढ्दैछ त्यो सम्पूर्णको जानकारी दिने उद्देश्यका साथ साप्ताहिक राशिफल प्रस्तुत गर्दै आइरहेको छ र साताको अन्तमा अथवा शनिबार यहाँहरू प्रत्यक्ष जोडिएर आफ्ना जिज्ञासाहरू मेटाउनका लागि पनि सक्नुहुनेछ र यहाँले आफ्ना जिज्ञासाहरूलाई निराकरण गर्न सक्नुहुनेछ र यहाँले हामीसँग जोडिएर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। प्रत्यक्ष कुराकानीका लागि यहाँले हामीलाई म्यासेज बक्समा म्यासेज गर्नुपर्ने हुन्छ। पक्कै पनि यहाँले गरिएको म्यासेजबाट, यहाँले पठाउनु भएको एसएमएसबाट हामी प्रत्यक्ष यहाँका साथमा जोडिएर यहाँका जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई अझ प्रभावकारिता बनाउनका लागि आगामी दिनमा के गर्नुपर्ला, यहाँहरूको अमूल्य सल्लाह सुझाव हामीलाई अवश्य पनि पठाउनुहोला। हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यहाँले यो साप्ताहिक राशिफल ज्योतिष संसारको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। त्यसैगरी ज्योतिष संसारको पेजमा पनि यहाँले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा यहाँले कमेन्ट गर्न पक्कै पनि भुल्नुहुने छैन कि यो कार्यक्रम अझ प्रभावकारिता साथ अगाडि बढाउन के गर्नु पर्ला। यहाँहरूलाई यो प्रश्न हामीले राखेका छौँ। यहाँहरूकै जिज्ञासाहरूका अनुरूप हामी आज यहाँसम्म आइपुगेका छौँ। ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारेको कार्यक्रम साप्ताहिक राशिफल सुन्दै र हेर्दै हुनुहुन्छ।
आउनुहोस् अब प्रारम्भ गरौँ बाँकी राशिफल। तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूका लागि यो साता पारिवारिक सरसहयोग प्राप्त हुनेछ। नयाँ साथीको आगमनले मनमा खुसी छाउनेछ। गरेका काममा सफलता प्राप्त होला। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ भने नयाँ कार्यको थालनीले आँट र साहस बढेर जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि यो साता कार्यमा प्रगति भएर जानेछ। नयाँ कार्यको थालनी हुनेछ। बोलीको प्रभाव बढ्नुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्त हुनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। धनु राशि। धनु राशि हुने दर्शक महानुभावहरूका लागि यो साता कार्यमा बाधा आउने देखिन्छ। आयमा कमी आउनेछ भने गरेका काममा प्राप्त भएको असफलताले मनमा उदासीनता छाउनेछ। यो साता यात्रामा ननिस्कँदा नै राम्रो हुने देखिन्छ भने साथीभाइबाट प्राप्त भएको आलोचनाले गर्दा मनमा एक किसिमको नैराश्यता प्राप्त हुने देखिन्छ भने बिहिबारबाट अधुरा काम पुर्याउनका साथै नयाँ काम पाइने योग छ। कार्यमा प्रगति भएर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीको प्रभाव बढेर जानेछ। आयमा वृद्धि भएसँगै जागिरमा पनि पदोन्नति हुने सम्भावना बढेर गएको छ। शत्रु पक्ष तपाईकै शरणमा पर्नेछन्। विद्यामा प्रगति हुनेछ। आय आर्जनमा सफलता प्राप्त हुनाले मनमा आनन्दत्व छाउनेछ। कुम्भ राशि। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। यात्राको अवसर जुट्नेछ। धार्मिक कार्यमा सहभागिता जनाउने अवसर जुट्नेछ। प्रेम गर्ने अवसर मिल्ने देखिन्छ। अन्तमा मिन राशि। मिन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता धर्म कर्ममा मन जाने देखिन्छ। बोलीको प्रभाव बढेर जानेछ। जागिरको सम्भावना बढेको देखिन्छ। अध्ययन अध्यापनमा प्राप्त भएको सफलताले मनमा आनन्दत्व छाउनेछ भने साताको अन्तमा कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। आदरणीय दर्शक महानुभावहरू, यो भयो साप्ताहिक राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको यो साता शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। त दर्शक महानुभावहरू, राशिलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर कर्ममा आँट र साहसका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले हामीलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। ज्योतिष संसारको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यही कामनाका साथ ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारिएको कार्यक्रम साप्ताहिक राशिफल यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौँ। जाँदा जाँदै कार्यक्रमप्रति सल्लाह सुझावका साथ हामी अगाडि बढ्नेछौँ। यहाँहरूको सल्लाह सुझावको हामी अपेक्षा गर्नेछौँ। त आउनुहोस् दर्शक महानुभावहरू, हामीलाई अहिलेसम्म को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामी सम्पूर्ण जानकारी गराउनेछौँ। हामीलाई राजु नेपालजी हेर्दै हुनुहुन्छ, त्यसै गरी लक्ष्मी सिदेलजीले सिगदेलजीले हेर्दै हुनुहुन्छ भने मिठाराम घिमिरेजीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी दिपा अधिकारी हुनुहुन्छ, त्यसै गरी सहदेव भण्डारीले हामीलाई हेर्दै हुनुहुन्छ, नारायण श्रेष्ठ हुनुहुन्छ, राजकुमार मिश्र हुनुहुन्छ भने नवीन भट्टराईले हामीलाई आफ्नो जन्ममिति पठाउनु भएको छ। नवीनजी, आज यहाँले दिनुभएको जन्ममितिबाट हामीले यहाँहरूका जिज्ञासालाई हामी मेटाउन सक्दैनौँ। हामी सोमबार यहाँहरूका जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। त्यसै गरी मुकुन्द बरालजी हुनुहुन्छ, अच्युत पौडेलजी हुनुहुन्छ, श्रीरामजीले हामीलाई हेर्दै हुनुहुन्छ भने नवीन भट्टराईजीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी भोला ढुङ्गानाले हामीलाई हेर्दै हुनुहुन्छ, आत्मराम थापाजीले हामीलाई हेर्दै हुनुहुन्छ भने निर्मला अधिकारी गुरुङजीले पनि हामीलाई हेरिरहनु भएको छ। प्रकाश केसीजी हुनुहुन्छ, रञ्जित खड्का हुनुहुन्छ, त्यसै गरी हिरा शर्मा नेपालजी हुनुहुन्छ, उत्तम शर्माजी हुनुहुन्छ। त्यसै गरी कृष्ण भट्टराईले पनि आफ्नो जन्ममिति पठाउनु भएको छ। कृष्णजी, यहाँको समस्या हामी आजको दिनमा समाधान गर्न सक्दैनौँ, अर्को हप्ता पक्कै पनि यहाँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ। त्यसै गरी काली गिरी भनेर लेख्नुभएको छ, काली गिरीजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। त जसले हेर्नुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आदरणीय दर्शक महानुभावहरू, यसै गरी यहाँले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई हेरिरहनु भएको छ प्रदीप सिगदेलजीले, कृष्णप्रसाद खतिवडा हुनुहुन्छ, त्यसै गरी ज्योतिष गोविन्द प्रसाद सञ्जेलले पनि हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूले युट्युब च्यानललाई पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिन भने नभुल्नुहोला। यही जानकारीका साथसाथमा सुनेर र हेरेर साथ दिनुभयो सम्पूर्णलाई बार बार धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि सोमबार यहाँहरूकै जिज्ञासालाई मेटाउन पुनः यसै समयमा उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।